कविता सङ्ग्रह सोमनाथ गुरुङकै सम्पादनमा प्रकाशन पनि भएको थियो। अनि त्यसकै एउटा अंश, एउटा कविता म सुनाउन गइरहेको छु। मनसुनकै सिजनमा यो पानीको थोपा भन्ने शीर्षकको कविता सुनाउन गइरहेको छु। आकाशमा कालो बादल, साउन असार मास मनसुन आयो, थोपा पानीका हिरा झैँ चुम्दै पात चुम्दै माटो। रिमझिम वर्षा वनमा मैना चरी झैँ धुन झैँ, टलक्क टल्किएका सूर्य किरणले पोतिए झैँ। मन यो चञ्चल खै के के सोच्न थाल्छ, पानीका दुई थोपालाई आँखाले प्रेमी देख्दैछ। चरी झैँ मग्न भई गगनमा उडे, बादल पारीको घर छोडी, बिजुलीको तारमा झुन्डिए आकाशबाट झरी। हिजो अन्जान थिए मायामा आज नजिकिएका, हिजो बेपरवाह थिए आज बन्धनमा बाँधिएका। सुस्तरी बोल्न खोज्दैछ एउटी थोपा, पछ्याउँदै पछाडि अर्को पानीको थोपा। न चिनेका न बुझेका तर तारमा सँगै जोडिएका, बिर्सेर सारा संसार प्रेमिल भावनामा डुबेका। न्याली फर्केर को रहेछ पछ्याउँदै हेरिछे, अघिल्लो पछ्याउनेको आँखा टुप्पो लाउँदै।
त्यो नबोल्न भनेको त।
आँखा जोडाउन नसकेकी लजाएर उनीहरू मन्द मुस्कुराउँदै। किन हो ती आँखा बनेका दुई मनले एकअर्कालाई बुझाउँदै। धड्कन मुटुको बढ्यो, अघि सर्यो उनको बोली सुन्न, आफ्नो मनका कुरा खै भन्न। अघि सर्यो कस्तो लाजै नभएको, बन्न मित जीवनभरको। नहेरी हिँडे झैँ गर्छन्, हार जित हुन खेल होइन, प्रेम हो खै जित कसको। आहा, दुई भए एक, जोडिए भयो मधुर मेल। सुरुवात यो प्रेम सम्बन्धको, कोसेली जीवनभरको। स्थिर प्रकृति समय अडियो, पुलकित तन मन भयो। तर अडिन सकेनन् दुई थोपा, जादुई त्यो छन्द। जादुई सङ्गमपछि बिजुलीको तारबाट खसे, जहाँबाट सपना बोकेका थिए उडेका, बादल बनी चन्द्रमा छुए। आज फेरि घुमेर समयको चक्कर, सँगै स्पर्श गरे माटोमा घोलिन। आफ्नो अस्तित्व खोजेन, हतारियो माटोको गर्भमा गडेका बिउ उम्रन। साउने मनसुनमा पालुवा पलाए बिरुवा सप्रिन। परिवर्तनशील प्रकृति यहाँ अन्त्य के आदि हुन्न, परिवर्तनशील प्रकृति यहाँ